जति पढे पनि यादै हुँदैन, सम्झनै आउँदैन भन्ने विद्यार्थीहरू र केही कुरा पनि मलाई यादै हुँदैन भन्ने आम मानिसहरू, हजुरहरूको लागि यो भिडियो एकदम लाभदायक हुनेवाला छ। भिडियोलाई अन्तसम्म हेर्न म सादर अनुरोध गर्दछु। साथै मेरो युट्युब च्यानलमा हजुरहरू यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिन हुन म सादर अनुरोध गर्दछु। अब हेर्नुहोस्, जति पढे नि याद हुँदैन, सम्झनै हुँदैन भन्ने विद्यार्थी भाइ बहिनीहरू, अब यो पढ्ने कुरा नि हामीले जुन कुरा देख्छौँ, पढ्छौँ, हेर्छौँ, सुन्छौँ, ती सबै कुरा हामीलाई याद हुँदैन, याद रहँदैन पनि। र यी सबै कुरा याद रहँदैन। यदि यी कुराहरू याद रहन पनि पहिले त हाम्रो दिमागमा स्टोर हुनु परेन, हाम्रो मेमोरीमा स्टोर हुनु परेन। पहिले हाम्रो मेमोरीमा स्टोरै नभएपछि ती कुराहरू हामीलाई कसरी याद रहन्छ त, होइन र? अब यस्ता हामीले पढेको, देखेको, सुनेको ज्ञानहरू, जानकारीहरू, सूचनाहरू, पढाइका कुराहरूलाई याद गर्न, दिमागमा राख्नको लागि हामीले एउटै सरल, अचुक, एकदम असरदार उपाय छ। त्यो के हो? त्यो के हो? रिपिटेसन, दोहोऱ्याउने, होइन? दोहोऱ्याउने, एक्टिभ रिकल गर्ने र दोहोऱ्याउने, सम्झिने र दोहोऱ्याउने, दोहोऱ्याएर सम्झिने, यही एउटा अचुक उपाय हो जसले तपाईँलाई हामीले पढेका हरेक कुराहरूलाई हाम्रो दिमागको सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा लगेर स्टोर गर्न मद्दत गर्छ अनि जुनसुकै बेला पनि निकालेर चलाए हुन्छ। त्यस्तै हजुर, यो कुरालाई एकदम राम्रो गरी उदाहरण शुद्ध बुझाउनको लागि पहिले पहिले हामीलाई सरहरूले भनेको एउटा म एकदमै रोचक प्रसङ्ग सुनाउँछु। त्यो के भने, सरहरूले भन्नुहुन्थ्यो कि हामीले एकदमै राम्रो गरी बनाएको गणितको कुनै समस्या यदि हामीले 6 दिनपछि हेऱ्यौँ भने त्यही समस्या हामीलाई छक्क पर्छौँ, कसरी होला भनेर। त्यस्तै 9 दिन हेरेपछि, 9 दिनपछि हेरेपछि 9 9 9 9 लाग्न थाल्छ, 10 20 दिनमा बिर्सिन्छ र 30 दिनमा तर्सिन्छ। यो त एउटा सामान्य उदाहरण हो, तर विज्ञानले के भन्छ भने नि हजुर, यदि हामीले कुनै कुरा दोहोऱ्याएनौँ भने, रिपिटेसन गरेनौँ भने, रिकल गरेनौँ भने त्यो कुरा 1 घन्टामा 50% हाम्रो दिमागबाट जान्छ, 24 घन्टामा त्यो 80% जान्छ र 20% मात्रै बच्छ भने एक हप्तामा त यो 3%मा गएर झर्छ। मतलब यी सबैले देखाउन खोजेको के कुरा हो भने रिपिटेसन, रिभिजन, होइन? त्यस्तै एक्टिभ रिकल यदि गर्नुहुन्छ भने तपाईँले पढेका तपाईँका सारै कुराहरू सर्ट टर्म मेमोरीमा गएबाट जम्प गरेर लङ टर्म मेमोरीमा गएर स्टोर हुन्छ। मेमोरीमा स्टोर भइसकेपछि अब त जहिले चलाए भइहाल्यो नि, होइन? यति सजिलो उपाय, किताब पनि पल्टाउनु परेन। आफूले पढेकोलाई शान्त बसेर एकछिन सम्झिनुहोस्, रिभिजन गर्नुहोस्, रिपिटेसन गर्नुहोस्, पक्कै तपाईँ पोख्त हुनुहुन्छ। धेरै टपरहरूले गर्ने उपाय हो जो तपाईँ गर्नुहुन्न, आजदेखि गर्न थाल्नुहोस्, पक्कै तपाईँ हरेक एक्जाममा आफ्नो जीवनमा सफल हुनेछ। धन्यवाद।